चिनियाँ कम्युनिष्ट पार्टी र नेपाल कम्युनिष्ट पार्टीबीच असोज ६ र ७ गते काठमाडौँमा भएको अन्तर्क्रिया कार्यक्रममा चिनियाँ नेताले नेकपाका नेतालाई आफैभित्र समीक्षा गर्न सुझाएका थिए। अझ अनुशासन र जनताको पक्षमा काम गर्न समेत नेकपालाई सुझाव दिएर फर्किएका थिए। त्यसको ठिक 19 दिनपछि काठमाडौँ आउनुभएका चिनियाँ राष्ट्रपति सी जिनपिङले आइतबार नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र सचिवालय सदस्यसँग समेत भेटेर सोही कुरा दोहोर्याउनु भएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल सहित नेकपाका सचिवालय सदस्यहरूले सीसँग सामूहिक भेटवार्ता गरेका थिए। भेटमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, ईश्वर पोखरेल, रामबहादुर थापा र महासचिव विष्णु पौडेल सहभागी थिए। यस्तै नेकपा नेता एवं परराष्ट्र मन्त्री प्रदीप गेवाली पनि भेटमा सहभागी थिए। चिनियाँ राष्ट्रपति सीले नेकपालाई दिएको 5 सुझाव। पहिलो, नेपालले हासिल गरेको राजनीतिक उपलब्धि र स्थायित्वलाई विकासको बाटोमा हिँड्न चीनको सहयोग। दोस्रो, नेपाल र चीनको सम्बन्ध राम्रो र सुदृढ बनाउनुका साथै नेकपा र चिनियाँ कम्युनिस्ट पार्टीको सम्बन्ध पनि अझ सुमधुर बनाउनु पर्ने। तेस्रो, चिनियाँ कम्युनिस्ट पार्टीको अनुभव अनुसार पार्टीमा स्वच्छता र सुशासन आवश्यक भएमा मात्रै चिनियाँ कम्युनिस्ट पार्टीसँग र सरकारको जनतासँग राम्रो सम्बन्ध रहने। चौथो, प्रतिकूलताका बावजुद समाजवादको दिशामा चीन अगाडि बढेको छ, तर कम्युनिस्ट क्रान्तिको आधारमा मात्र सत्ता नचलाएकाले जनतालाई उपलब्धिहरू दिन नसकेको भए अहिलेको चीन सम्भव थिएन। त्यसैले जनताको मन जित्ने काम गर्न आवश्यक छ। र पाँचौं, नेपाल चीन सम्बन्धमा अनुकूलता मात्र छैन, प्रतिकूलता पनि भएकाले ध्यान दिनुपर्ने। यी 5 महत्त्वपूर्ण सुझावले नेकपा भित्रको गुटगत समस्याका साथै नैतिक आचरणसँगै जनअपेक्षा अनुसार काम गर्न आवश्यक चीनले पनि देखेको छ। त्यसैले सीपीसी र सीको सुझावलाई नेकपाले पालना गर्न मात्र सकेमा पनि नेकपाले सोचेको विकास र समृद्धिका लागि जनता पनि लालायित पक्कै हुने देखिन्छ।